यस्तो के औँठी?
होइन?
के हानेर आएको हिजो? हानेर आएको।
हुँदैन हामीले, त्यता पनि हान्नु हुँदैन।
अर्कै खानदानदेखि आएको पऱ्यो नि त म।
कि जानु पर्यो, अलिक टाढो गएर बस्नु पर्यो, कोही दाजुभाइ सानसानै नचाहिने गरी। झन् यहाँ ट्याटु लगाएर लु केहीमै चल्दैन।
हो।
तिम्रो के हो माने?
राम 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 राम, के हो यस्तो? के के नगरे जत्तिकै पो।
लागेन।
ल। हाई एभ्रिवान, साथीहरू नमस्ते, सेवा, welcome, welcome back to my YouTube channel again. म चाहिँ सुनिता राई श्रेष्ठ, सदा चाहिँ फेरि पनि आइसकेको हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। आजको भिडियो चाहिँ एकदम खतरा बवाल हुनेछ। खतरा खतरा खतरा। खतराले चाहिँ कुन रूप पनि लिन सक्छ भन्ने पनि लागिरहेछ मलाई चाहिँ। अलिकति डर डर पनि लागिरहेछ अनि एक्साइटेड पनि। के को डर? किन डर? किन डराउने? होइन, के गल्ती काम गरेको छ र डराउने? के आफूले के गल्ती गरे हो भनेदेखि डराउनु होइन? के यो ट्याटु खोप्नु?
अब दिख रहा है ना मैं जैसा मैं दिखना चाहिए।
लुजा, तपाईँहरूलाई पनि सरप्राइज आजको भिडियोको स्टार्टिङमै रिभिल गरिदिएको। के छ र त जिन्दगीमा? गाइज, मैले चाहिँ हजुरहरूलाई लम्बाइ चौडाइ गरेर गरिनँ एकैचोटि। मेरो सोख थियो, मलाई इच्छा थियो, मलाई मन लागिरहेको थियो मेरो जिउमा
पहले ऊपर जाके सैंपल दिखा।
ट्याटु होस्, त्यो पनि के को त? ड्रागन होइन, ड्रागन भने ड्रागन होइन, ड्रागनको होइन। अनि यो चाहिँ साथीहरू मैले एकदम सोच समझ के मैले हाने होइन। अब ट्याटु भन्ने बित्तिकै अब कस्तो हुन्छ भनेदेखि हाम्रो चाहिँ अब घर परिवारहरूमा अब आफ्नो आफ्नो उयो पनि हुन्छ। अब धेरै मलाई पर्सनली चाहिँ मलाई ट्याटु मनपर्छ होइन। अरूहरूले हान्नुभएको पनि मलाई पर्सनली मलाई ट्याटु कस्तो राम्रो वाउ लाग्छ, राम्रो लाग्छ साँच्चै। त्यो ढाँडे होइन है, त्यही भएर त हानिरहेको छु साथीहरू होइन।
Congratulations, congratulations, great, successful person.
तर साथीहरू किन हो हाम्रो मम्मी बाबाहरूलाई, मम्मीहरूलाई, अब प्यारेन्ट्सहरूलाई अथवा इभन मेरै बुढालाई पनि ट्याटु चाहिँ मन पर्दैन होइन। अनि अब उहाँहरूसँग इजाजत लियो, भन्यो, गऱ्यो भनेदेखि त हान्न दिँदैनन् होइन। झ्यामै जाने, ठ्याङ्गै जाने, ढ्यामै हानिदिएर आएको। अनि हजुरहरूसँग पनि सजेस्ट गरेको भएदेखि सायद आ नहान होस् भनेर पनि भन्नुहुन्थ्यो होला सायदै। अनि मलाई चाहिँ ए यसै ऊ उसै ऊ लुजा भनेर मैले त हानिदिएँ। Dragon tattoo. So this, अब हजुरहरूले भन्नुहुँदैछ होला साथीहरू, यो ट्याटु चाहिँ कहिले हान्यो, कसरी हान्यो, कहाँ हान्यो होइन। ओहो, so fast Sunita is so fast भन्नुहुँदैछ होला। अनि दामी छ साथीहरू, यसको फिनिसिङ पनि ओभर दामी लागेको मलाई, ओभर राम्रो छ होइन। अनि अब रहर थियो मेरो, एउटा इच्छा थियो, सो फाइनली त्यो चाहिँ एउटा पुरा भयो साथीहरू। ये कहिले हाने त, कतिमा हाने त, कसरी हाने त, र यो ट्याटुको प्राइस चाहिँ कति हो त? सो मैले हानेको भिडियो पनि म यहाँ जोडेँ है त। साथीहरू, मलाई यति नरमाइलो लागिरहेछ, यति नरमाइलो लागिरहेछ, मलाई टाउको दुखेर यत्रो भारी भयो। किनभने भिडियो एडिट गरिरहेको छु तर भिडियो छैन, भिडियो डिलिट भएछ है। अनि त्यो भिडियो डिलिट हुँदाखेरि कस्तो हुन्छ भन्नु न साथीहरू, अब यस्तै हुन्छ क्या, अब डेली भिडियो गरिन्छ हामी चाहिँ, अनि मेमोरी फुल हुन्छ होइन, अनि अब डिलिट हानिहाल्नु पर्ने, हिजोको डिलिट हानिहाल्नु पर्ने हुन्छ है। अनि यहाँ भएको जुन मैले ट्याटु हानेको भिडियो चाहिँ हिजोको थियो, अनि त्यो भएको हुनाले गर्दा हिजोको भिडियो डिलिट एकैचोटि हाने। मैले सोच्दा पनि सोचिनँ कि यहाँ मेरो काम लाग्ने भिडियो थियो जुन चाहिँ म आज सेयर गर्ने थिएँ भनेर भनेको थिएँ साथीहरू, डिलिट भएछ। ओ my God, यति रमाइलो भएको थियो, यति फन्नी भएको थियो होइन, कस्तो मलाई दिमाग खराब भयो साथीहरू। अनि हामी चाहिँ यो सपमा गएको थियौँ, अनि यहाँनिर चाहिँ ट्याटु पाउँदो रहेछ साथीहरू है। अनि मलाई साथीहरूले नै सजेस्ट गरे, ओए यस्तो गर्नु न भनेर, प्र्याङ्क गर्नु न यस्तो यस्तो भनेर होइन। अनि मैले ट्याटु हानेर आएको थिएँ साथीहरू, के भयो त, डिलिट भयो। अब भइसकेको कुरामा निराश हुनुभन्दा अब आउने आगामी के गर्ने त साथीहरू? ल अब रियाक्सन भिडियो हेरौँ सबैजना फ्यामिलीको है त साथीहरू।
कैसा लगा मेरा मजाक साथीहरू? जिन्दगीको मेरो पहिलो ट्याटु त्यो चाहिँ मैले कतिमा हाने त, कतिमा चाहिँ मैले यो ट्याटु खोपेँ त मेरो शरीरमा साथीहरू? जम्मा 200 रुपियाँमा चाहिँ मैले यो ट्याटु हानेर आइसकेको छु। अनि गाइज मेरो चाहिँ मैले यो ट्याटु कसरी हाने, कहाँ हाने, के गरेर हाने, त्यो चाहिँ हजुरहरूले देखिहाल्नुभयो। अनि यो
देख्नु भएन साथीहरू, अब मैले यहाँ प्रस्ताउनै पर्यो भोइस ओभर गरेर भए पनि। सो साथीहरू, यो चाहिँ स्टिकर पाउँदो रहेछ है, यसरी यस्तो सपहरूमा किन्नको लागि पाउँदो रहेछ। अनि साथीहरूले चाहिँ देखेपछि ल यस्तरी प्र्याङ्क गर्नु न भनेर मलाई उहाँहरूले ट्याटु हानेर घर पठाउनु भयो। साथीहरू, मलाई खल्लो भएको छ यो त्यो भिडियो डिलिट भएको हुँदाखेरि, तर प्लिज तपाईँहरू खल्लो नमानिकन हेर्नु होला साथीहरू, इन्जोय गर्नु होला है त।
मलाई मेरो साथीहरूले नै आइडिया दिएको है, हिजो हामी सपिङ गर्न गएको थियौँ अनि ठ्याक्क त्यो पनि पाउँदो रहेछ। ओहो ल ल ल सुन्दा लु प्र्याङ्क गर्नु गर्नु भनेर भन्नुभयो, ल भनेर म पनि उच्केर आइगएँ साथीहरू। यो ट्याटु चाहिँ हिजो हानेको, हिजो बेलुका हानेको। ए बाबा यति ट्याटु त हानेको, यो हान्न त साथीहरू। अनि के छ भनेदेखि आमामामामा गर्मी, कति गर्मी छ भाइ। यो अहिले पो यो भेस्ट लगायो, यो भेस्टले पनि छोप्दो रहेछ। हिजो त म त आएर त्यो पुरा बाउला लुगा खोजेर लगाएर बसेको यस्तो गर्मीमा, राम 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 के पो सुत्दाखेरि पनि कति अब अरू बेला म्याक्सी लाएर सुत्ने बानी, म्याक्सीमै बसिन्छ नि त गर्मीमा, कस्तो म्याक्सी कति शीतल आनन्द हुन्छ होइन। अनि म्याक्सी लाएर बसेको, बस्ने बानी सुत्ने बानी साथीहरू, त्यो पुरा बाउलावाला लुगामा त म त यति यो लुकाउँदा लुकाउँदा होइन। गाइस हेर्नु न यस्तो, म यहाँ हेर्नु त है, अरू तपाईँहरूले चाहिँ यहाँ भिडियोमा कस्तो देखिराख्नु भएको छ, यहाँ हेर्नु है, म यस्तो यी कोट्याउँदाखेरि पनि क्या यी हो गाइस, यी यी यहाँ हेर्नु त कहीँ केही नै यस्तो क्लिन छ, यस्तो दामीले बसिरहेको छ होइन। अनि साथीहरू अब कतिजनालाई चाहिँ अब ट्याटुहरू एकदमै मनपर्छ, एकदमै सोख हुन्छ होइन। मलाई पनि पर्सनली चाहिँ मलाई आफैलाई पनि ट्याटुहरू अरूले हानेको कस्तो राम्रो लाग्छ क्या। अनि म सुजनलाई कहिलेकाहीँ यस्तो भन्छु क्या, ठुलो ट्याटु हान्नुपर्छ भन्ने होइन, तिमीलाई मन पर्दैन भने, तर एउटा एटलिस्ट सानो यस्तो नामहरू जस्तो यस्तो केही गर न भनेर भन्छु कि म उसलाई, उसले चाहिँ मान्दैन क्या। अनि उसलाई चाहिँ मन पर्दैन होइन साथीहरू, मन पर्दैन भनेर भन्छ होइन। अनि आज चाहिँ मैले झ्याम्मै ट्याटु हानेँ, हेर्नु साथी। फेरि अब यो कतिखेर हान्नु कहाँ हान्नु, बुढाबुढी सँगै हुन्छ भन्ने हुन्छ नि त। तर हामी हिजो चाहिँ म 2-4 घन्टा चाहिँ हामी यता सुजन उता कामले उता गएको थियो, म यतै साथीहरूसँग छु भनेर भनेको थिएँ। अनि सो ठ्याक्कै मिले जस्तो पनि भयो। अनि मेरो बुढालाई म देखाउँछु, फर्स्टमा चाहिँ मेरो बुढालाई भन्छु, अनि उसको रियाक्सन के हुन्छ, अनि त्यस पछाडि मम्मीलाई पनि गर्छु, अनि भ्याएँ भनेदेखि अझ उहाँ माइत पनि जान्छु, अझ दिदीलाई पनि जान्छु, तर नुमालाई चाहिँ गर्दिनँ है। नुमालाई चाहिँ भेट्न जानुपर्ने छ, ऊ बिरामी सन्चो नभएर बिरामी बिरामी भइरहेको छ, सन्चो छैन भनेर भनिरहेको थियो। उसलाई चाहिँ म भेट्न चाहिँ जान्छु होइन, तर उसले चाहिँ यो पत्याउँदैन, किनकि ऊ चाहिँ अलरेडी ट्याटु हानेको छ, उसलाई सबै कुरा थाहा भइ नै हाल्छ होइन। अनि हाम्रो परिवारमा चाहिँ सम्झेर ल्याउँदाखेरि पनि यता श्रेष्ठ परिवार अनि उता राई परिवार, दुवै परिवारमा चाहिँ ट्याटु हानेको हुनु न कसैले पनि हान्नुभएको छैन। अनि त्यो ट्याटु हान्नेमा चाहिँ पहिलो व्यक्ति म परेको छु। Let's see उहाँहरूको रियाक्सन चाहिँ कस्तो आउँछ त। म चाहिँ सुजनलाई, सुजन म तिमीलाई एउटा सरप्राइज गर्छु है भनेर भन्छु यताउति होइन। सबैभन्दा पहिले चाहिँ म सुजनलाई गर्छु। सुजन चाहिँ तल दाईहरूसँग कामहरू यताउता, तल हाम्रो कामहरू भइरहेको छ नि त, सिटिङ रुमको कामहरू भइरहेको छ त्यहाँनिर यताउति। तल सामान लिनको लागि त्यो प्लाइ हुन्छ नि, त्यो प्लाइ ठुलो ठुलो प्लाईहरू ल्याउनु, ऊ त्यहाँनिर बाटो सानो छ, अनि त्यहीँ दाईहरूलाई सघाउँदै थियो। अनि सुजनलाई चाहिँ म यहीँ बोलाएर सुजनलाई पहिले गर्छु होइन, अनि तल गएर, किनभने मम्मी र सुजनलाई फाल्टो फाल्टै गर्छु क्या, अनि उसको रियाक्सन कस्तो आउँछ, अनि त्यस पछाडि मम्मीलाई गर्छु है त साथीहरू। डन।
जॉन बनेगा डॉन, पूरा फुरफुरी नगर लूट लूंगा, अब मुझे रोकेगा कौन?
A few moments later.
Guys साथीहरू, आज चाहिँ मौसम पनि एकदम आनन्द छ, बस्नुहोस् न यहाँनिर, आनन्द छ। सो हाई गाइस, मेरो भ्लगमा स्वागत छ मेरो पति परमेश्वरलाई।
हेलो हेलो, तिम्रै भ्लगमा त हौ जहिले।
यो के भइरहेछ हेर न, माइक्रोफोन ब्लक यस्तो आइरहेछ, यहाँ हेर त यस्तो आइरहेछ, के हो यो भनेको?
खै किन हो?
यो क्यामेरा पनि अब सकिन लागेको, म त यता टालो यता फुस्किन्छ साथीहरू, यता टालो यता फुस्किन्छ, हैरान भयो यो मोबाइल पनि के हो।
अनि के मैले देखिरहेको छु
हेर यहाँ हेर त, यी माइक्रोफोन के आएको यो?
के आफूले 7-8 वर्ष पुरानो मोबाइल चलाउँदा केही टाल्नु परेको छैन, कुरा गर्छ।
यो पनि मेरो फोन हो ल भाइ।
थाहा छैन फेरि अहिले बोल्नु नपर्छ अरे।
बोल्दै के भयो त नि, बोल्देऊ। हेर न के आएको त्यो क्या, के हिजोदेखि आइरहेको छ क्या यो।
हो
फेरि साउन्ड चेक गरौँ ल एकचोटि, तर साउन्ड त आइरहेको छ, यसो आउँछ अनि के हो के हो भने जस्तो। सो गाइस आज चाहिँ के गरिरहेको छौ यहाँ? आफू चाहिँ कस्तो खुसी भएर मेरो बुढालाई एउटा सरप्राइज, आज चाहिँ म सरप्राइज गर्न गइरहेको छु मेरो पति परमेश्वरलाई दिइहाल्छु।
के दिन आँट्यो?
म तिमीलाई यस्तो कुरा दिन्छु कि जिन्दगीभरसम्म त्यो चाहिँ
ए जिन्दगीभर त्यस्तो केही पनि अमूल्य चिज छैन जिन्दगीभरसम्म टिक्ने।
त्यो जुन जुन कुरा छ त्यो चाहिँ म दिन गइरहेको छु।
के छ
तिमी रेडी छौ?
संसारमा? केही पनि अमूल्य चिज छैन क्या जुन छन् जिन्दगीभर टिक्ने हो। केही न कुनै न कुनै बिग्रिहाल्छ, कुनै पुरानो भइहाल्छ।
त्यो कुरा चाहिँ कहिले पनि बिग्रिँदैन, त्यो हामीले एकचोटि भइसकेपछि मरुन्जेलसम्म हुने कुरा तिमीलाई म दिँदैछु।
के होला त्यो त्यस्तो फेरि? म राम्रो छु।
तर मलाई लाग्छ तिमी त्यो कुराले खुसी हुँदैन होला जस्तो लागिरहेछ क्या।
ए मलाई मनपर्ने कुरा भयो भने त म खुसी हुन्छु, न त हुन्न। त्यो त सिधी बात।
होइन, तिमी हुनपर्छ। यस्तो हुन्छ, कतिपय कुराहरू चाहिँ तिमीलाई मन पर्दैन भने पनि कम्प्रोमाइज चाहिँ गर्नुपर्ने हुन्छ है, किनभने कम्प्रोमाइजले नै त
अँ म त्यो स्वभाव, मेरो त्यो स्वभाव छैन। आफूलाई मन पर्दैन मन पर्दैन, मन पर्छ भने मनपर्छ होला। मेरो त्यो स्वभाव छैन। आफूलाई मन पर्दैन मन पर्दैन, मन पर्छ भने मनपर्छ होला।
अच्छा,
के छ?
मन परेन, यहाँ त सुन न, मन परेन भने पनि कि कति कुरा चाहिँ बुढाबुढीमा कम्प्रोमाइज गर्दै पनि लानुपर्छ नि त।
अँ ल नि त, ल हेरौँ, ल ल ल ल तिमीले भन
तिमीले सुन न, मेरो कुरा चाहिँ सुन न, तिमी आफै ठुलो, आफै तिमीले भनेको भयो, तिमीले त्यो अडिन रह्यौ भने मैले पनि त्यसमा अडिन रहेँ, दुवैजना घमण्ड घमण्ड भयो भनेदेखि त त्यो त रिलेसन टिक्दै टिक्दैन नि।
बहुत ही बढ़िया।
कति कुरा मलाई पनि तिम्रो मन पर्दैन, मन नपरे पनि मैले सहेको छु होइन। तिमीलाई पनि मेरो कुरा मन नपरे पनि तिमीले त्यो सहनुपर्छ, त्यो कुरालाई कम्प्रोमाइज पनि गर्नुपर्छ क्या।
ल
अनि त्यो भयो भने चाहिँ हाम्रो रिलेसन स्ट्रङ हुन्छ क्या, नत्र सानो कुराले नै झगडा बढ्दै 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 जान्छ। त म तिमीलाई सधैँ यही सिकाउँछु त नि।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
लु देखाउनु त के चाहिँ रहेछ, लु हेरौँ।
रेडी?
आएगा मजा खेल का, बहुत मजा आएगा।
नगर नि तिमी चाहिँ स्ट्रिट बसेर न उता हेरेर म दिइहाल्छु त।
स्ट्रिट बस्नु ल, स्ट्रिट इस आदिन
स्ट्रिट। साथीहरू, म चाहिँ सुजनलाई यस्तो कुरा दिँदैछु जुन कुराले चाहिँ मेरो बुढा मक्खै पर्दछ। रेडी? आँखा चिम्रा न, आँखा चिम्रा यस्तो गर भने सरप्राइज।
रेडी।
वान। अरूको बुढाहरू कि यस्तो देख्दाखेरि त रुइरहेको थिएँ, तिमी पनि रुन्छ होला। वान।
त्यस्तो
हेर न यता, हेर न,
हे राम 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 के के हुने हो।
हेर न पुरै।
के हो यस्तो यो, के हो यस्तो यो? ल सुन ल
कस्तो लाग्यो? मैले अघि भ्लग पनि बनाइसकेँ, मैले सेयर पनि गरिसकेँ।
अनि के हो सुन त यस्तो यो स्टिकर स्टिकर
अब मलाई थाहा थियो तिमीले
के सोचे थे जिन्दगीमा के के भयो।
हेर नि त
जाँदैन त अनि
कस्तो जान्छ हौ। मलाई थाहा थियो कि
होइन, अनि यो त अनि जाँदैन त नि यो त नि
मलाई दुख्दैन सुजन, भर्खर हिजो हानेको कस्तो दुख्दैन, कस्तो खालको हौ।
यस्तो
यहाँ खुन पनि आइरहेछ, यी रातो रातो पनि भइरहेछ यस्तो अलिअलि, यो खुन जस्तो पनि रातो रातो पनि भइरहेछ।
खै
राम्रो छ कि छैन?
यो हुँदै होइन। अनि के राम्रो
कस्तो हुँदैन हौ?
के हो यो खासमा चाहिँ? होइन हो चाहिँ के यो, के हो
तर दुख्छ है सुन, हिजो भर्खर हानेको।
यो त मलाई त के पऱ्यो, त्यो 10 रुपियाँ चुइगममा स्टिकर आउँछ नि, त्यही टाले जस्तो लाग्यो त नि।
सुनको बिहानी मुस्काउने।
हामी त केटाकेटीमा टाल्थ्यौँ यस्तोमा हातमा। लु मैले माने यो ओरिजिनल कहिले हान्यो लु भन त?
आया भर्खर हिजो हानेको भन्दैछु।
कतिखेर?
अन्त तिमी उता गएको बेला, दर्शन भाइसँग गएको बेला 2-3 घन्टा भइहाल्दो रहेछ त नि अहिले त।
अनि मैले नि एक दिन लाग्छ सुनेको थिएँ त नि।
ल एक दिन त नि जिउभरि हान्ने हो र एक दिन लाग्छ। मलाई थाहा थियो तिमीले हान्नु दिँदैन थियो भनेर, मेरो सोख थियो त्यही भएर हाने मैले। के भयो त?
भन नि, यही हो, यही काण्ड हो हिजोको, त्यत्रो हराएको म यहाँ छु उहाँ छु भन्दै।
यही हो त नि।
अरू कहाँ कहाँ हान्यौ?
आया नगर है, राम्रो छ कि छैन?
अनि रियल जस्तो लाग्दैन त मलाई त नि।
राम्रो छ कि छैन त त्यो भन न।
अनि यो बनाएको चाहिँ के हो अनि?
कस्तो कुरा गर्छ यार सुजन, कस्तो ड्राइगन हो ड्राइगन।
यो बनाएको चाहिँ
अब डन यस्तो हल्का त स्वाग पनि दिनु पऱ्यो नि त।
हो है।
नगर दुख्छ भने सुजन, हिजो भर्खर छेडेको कस्तो सेन्सिटिभ हुन्छ, कस्तो कुरा गर्छ हौ।
अनि राति सुत्दा त यता उति फर्किँदै सुतिरहेको, त्यतिखेर त दुखेको थिएन त नि।
अब त्यो त नि कहाँ भन्नुभएको छ र त, म भोलि नै एकैचोटि भिडियो बनाएर भन्छु भनेर।
राति त नि यता नि दुध खुवाउँदा फर्केर सुतेको थियो, मतिर नि घरि फर्केर सुतेको देखेको थिएँ, दुखेको त्यतिखेर चाहिँ यो त बहुत दुख्छ भने सुनेको थिएँ त मैले त नि।
खै त्यसै भन्थेँ, मलाई त त्यस्तो दुखेन।
अनि केले हानेको
यस्तो हुन्छ नि त, कसले कतिसम्म दुखाइ सहने भन्ने पनि हुन्छ नि त। यो मेरो रहर थियो, इच्छा थियो, अनि त्यो भएर मलाई त्यस्तो दुखेन होला। अलिअलि त दुखिरहेछ त नि।
कति घन्टा लाग्यो?
लाग्यो त 3 घन्टा जति त।
3 घन्टा लाग्यो? कहाँ बनाएको?
2 घन्टा 3 घन्टा लाग्यो।
कहाँ इटरी कुन ठाउँ बनाएको?
त्यही हामी भएको थियौँ नि त्यहाँनिर।
कति रुपियाँ लाग्यो भन त?
किन भन्नु, कस्तो कुरा गरिरहेको छौ?
लु भन, कति रुपियाँ लाग्यो भन नि, मलाई पत्याउँछु ल।
अब हल्का यसो यो त रुपियाँको कुरा छैन कि बुढा, हजार।
भन न कति रुपियाँ लाग्यो, कति रुपियाँ लाग्यो भन नि त। यो नहुने कुरा यस्तै हुन्छ, नहुने कुरा म पत्याउँदिनँ यस्तो नाच।
कति दुख,
तर फेरि यो कोट्याउँदा जाँदैन त, किन?
कति दुख।
यहाँ मैले कोट्याएको कि जाँदैन त यो, किन है?
बरु उयो थिएन भनेर भइगयो त नि। किन मेरो जिउ हो, जेसुकै मेरो जिउ हो, जेसुकै हुन्छ।
अनि सुन्दा तिमी यहाँ एउटा कुरा यहाँ यता हेर, तिम्रो जिउ हो माने कि तिमीलाई मैले अस्ति तिमीले के भन्थ्यो सुजन, तिम्रो ट्याटु हान्नु भने म तिम्रो नामको बर्थडे ट्याटु या समथिङ तिम्रो नाम हान्छु भनेको छ कि छैन? के हो?
मलाई त्यस्तो मन परेन, मलाई ड्रागन हान्नु मन पर्यो। मेरो पहिचान
अनुहार छ बाघ के अरे स्यालको
अनुहार त बाघकै हो त नि। ड्रागन राम्रो लागेन?
भन मलाई यो राम्रो त राम्रो छ कि, तर तिमीले अस्ति के भनेको थियौ मलाई हाल्नु त? फर्स्ट ट्याटु हान्दा के को ट्याटु हान्ने भन्ने कुरा चाहिँ तिम्रो र मेरो।
खै हानेनौ त, तिमीलाई मैले भनेकै थिएँ त यसो नामहरू हान, सानो सानो हान भनेर भनेको थिएँ।
अनि तिमीलाई थाहा छ त मलाई मन पर्दैन नि ल
मन नपरोस् कि नपरोस्, मलाई मन पऱ्यो नि त। मेरो जिउ जेसुकै, मेरो जिउ मेरो मर्जी, तिमीलाई के को मतलब?
थो।
नाटक नगर है।
अनि
काहीँ भइगयो त, अब सकिसक्यो त, ट्याटु भन्ने कुरा जान्छ।
सानो पो हान्छ अनि बुहारी जस्तो मान्छे, अनि सानोमा हान्दा हुन्थ्यो
बुहारी अहिलेसम्म खानदानको, नेवार खानदानको पहिलो होस् होस् के टाउको मात्रै हान्नु, पुच्छर चाहिँ कसले हानिदिन्छ? होस् के टाउको मात्रै हान्नु, पुच्छर चाहिँ कसले हानिदिन्छ? टाउको हान्नु कि के हान्छ नि त नि।
नि, हान्नु पनि फेरि एक भित्ता छ त नि।
अनि के टाउको मात्रै हान्नु, त्यो टाउको मात्रै ड्रागन हान्नु कसले चाहिँ पुच्छर चाहिँ कसले हान्छ? सबै हान्नु परेन। यो चाहिँ
अब यो कति दिनमा जान्छ? अब यो कति दिनमा जान्छ?
मलाई भइसक्यो बोर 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 बोर।
यो मान्छेलाई त्यो पत्याएनौ तिमीले? पत्याएनौ?
होइन कतिमा जान्छ त्यो यो ट्याटु चाहिँ?
पत्याएनौ? तिमीलाई रियल जस्तो लागेन हो? भन न, रियलै होइन।
रियलै होइन त कसरी लाग्छ भन त? ए ट्याटु हान्नुमा पनि थाहा छ सुन्दा कति के लाग्छ, कस्तो दुख्छ भने के त्यो एकछिनमा यस्तो गरेर ल्याप्ची हाने जस्तो हो ट्याटु।
पत्याएन?
पत्याइनँ मैले त। त्यो ट्याटु हान्दा पनि थाहा पाउँछ नि यो त। अब मलाई चाहिँ होइन कि यो यस्तो गर्ने अराङ फराङ मम्मी राई उयो हामी त सासु मम्मीले गर्दा चाहिँ पत्याउँछन्, म त पत्याउँदिनँ।
त्यो रियल जस्तो त छ नि होइन?
रियल जस्तो छ, तर मलाई हेर्दै हामी त हेर्दै थाहा हुन्छ नि त ट्याटु न त्यो त। तर कस्तो नजाँदो रहेछ क्या, यस्तो यस्तो गर्दा नि हेर नि जाँदैन,
अनि किन चाहिँ नाटक पारेको त? जाँदैन हौ। ओइ यो त जाँदै जाँदैन है क्या हो छ्या। ओइ कति दिनमा जान्छ
यो त लाइफ टाइम हो
हो र? होइन होला,
हो।
छ्या जे पाइँदै।
अब यसो भन नि त, तिमीले त पत्याएनौ। अनि किन चाहिँ नाटक गरेको त?
अनि पत्याउने कुरा होइन, त्यही पनि के भन्छु होइन, तिम्रो मुखबाटै म सुनौँला गरेँ नि, तिमीले लास्टमा आफै हाँसेर भुत्क्याएनौ, कति दिनमा जान्छ भन्दा म त्यही सुन्न थियो नि त, तिम्रो मुखबाटै निकाल्नु थियो क्या मलाई।
अनि किन हुने कुटुम्बलाई यत्तिकै गर्छ त। उयो भन न मम्मीलाई चाहिँ कि तिमी भन ल, नाटक गरे यो बाउलाई हिजो नखान भनेको हानेको हानै गरी भन है तिमी ल। नखान भनेको त मैले भनेको सुन्छ र मैले भनेको टेर्छे कति जिद्दी छे भनेर यसो यसो भनेर हो नै जस्तो पारिदिउँ न मम्मीलाई पनि ल।
ल ल
नानी सुती ल।
ल
साथीहरू मेरो
नहुने यस्तो। यहाँ आउनु त एकैछिन,
बोला
यहाँ आउनु त।
मम्मी कहाँदेखि ल्याउनु भयो यो?
के हो
यो
आम्मा, कसले चोरेको फेरि? मैले त खानु नभ्याएर त हाङमाले कहाँ अनलाइनदेखि मगाएको रहेछ अहिले।
अनलाइनदेखि?
ल
अनि त छाप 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 गरी गरी मैले खानै भ्याएको।
मैले होइन सुजनले झिकेको।
50 रुपियाँ अरे हाङमाको आमाले मगाएको अरे अनलाइनबाट उर्लाबारीमा। मैले हेरेँ
अनलाइन मिठो मिठो
मिठो छ,
टिकटकमा हेरेको।
खोर्सानी छरी तिमी देख्दैन भिडियोमा,
मिठो।
अमिलो के मिठो।
पर्खाइ पाएन। यो भेनिगर होला है अमिलो त हो।
यो त कोही कोही बेला भात नरुच्दा खानु अरे क्या मिठो हुन्छ।
गाइस साथीहरू, अब म मम्मीलाई यस्तो सरप्राइज दिँदैछु है मम्मी। अस्तिदेखि सरप्राइजै सरप्राइज पाउनु भएको छ,
के छ?
बर्थडे सरप्राइज अब
बर्थडे सरप्राइज, आज सरप्राइज। देखाऊँ कि नदेखाऊँ मम्मीलाई सुजन?
के दिनु आँटेको चाहिँ सरप्राइज?
देखाउन,
हजुर देखाउन
जे पनि दिने मात्रै लिने मात्रै सरप्राइज हुन्छ,
आज चाहिँ देखाउने मात्रै मम्मी, लिने दिने होइन, देखाउने मात्रै, लेनदेनको मात्रै है।
लेनदेनको सरप्राइज हुन्छ।
कति सरप्राइज पनि कस्तो लिइराख्नु 10 चोटि त दिने चाहिँ होइन, लिने पनि होइन।
त्यहाँ हेर्नु नि कस्तो हेर्दै रिस उठ्छ।
अनि त्यो
हेर्नु नि अब त कस्तो
आज चाहिँ हेर्ने,
के हेर्ने, खै कहाँ छ?
तपाईँले अब
अब सुजनले देखाउँछ अरे।
हेर्ने बित्तिकै तपाईँको तिन सिँढी तात्तिन
ल
आएगा मजा खेल का, बहुत मजा आएगा।
यहाँ हेर्नु न,
साथीहरू एकछिन, साथीहरू नदेखाऊँ भन्ने पनि अब देखि नै हाल्छ, अनि त्यही भएर आज देखाउने होइन मम्मीलाई।
के चाहिँ रहेछ?
हेर्ने, यहाँ हेर्नु,
के होला भन्नु त मम्मी?
खै के होला?
यहाँ हेर्नु के हानेर आएको हिजो, हानेर आएछ।
भित्ती बन्ने हो, भित्ती बन्ने हो।
हे राम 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 के के हुने हो।
अनि जाँदैन यो।
ट्याटु खोपेर आएको, खोपेको अरे,
ट्याटु
किन खपेको यस्तो भित्ती जस्तो? यसो मलाई मन पर्दैन यसो टेटु खपेको। बरु यहाँ अलिकति लेखेको मात्रै मनपर्छ।
आफूले लेखेको थिएँ भित्ती भएन।
होइन, यो लेखेको चाहिँ मनपर्छ क्या, त्यस्तो साह्रो टेटु हानेको चाहिँ मन पर्दैन।
हिजो उता गएको, म उताको दर्शन भाइसँग घुम्नु गएको थिएँ, भरे त
यो त मसी होला नि, त्यो
ल
होइन
हानेकै भयो। यहाँ त अनि मेटिएको छ त। यो
कहाँ मेटेको छ होइन,
यो भर्खर हानेको नि त मम्मी, अलि बस्नु, यो यस्तै हानेको, एकचोटि हानेको, अब एकचोटि
तिनचोटि हान्नु पर्दो रहेछ।
काममा गएको नानी रुवाई रुवाई टेटु हान्नु होइन, ठगेर होइन होइन, जिन्दगीमा ठगी नै राख्नु, मलाई ढाँटी नै राख्नु।
होइन मलाई कसम थाहा थिएन
सुजनलाई त थाहा थिएन, अब भनेर भनेदेखि साथीहरू लाउन दिने,
कसरी ट्याटु हान्नु सकेको, हाम्रो खानदानमै कसरी ट्याटु हानेछ भन्नु त,
अब अर्कै खानदानदेखि आएको पऱ्यो नि त म।
फ्यामिलीमा भन्नु त लु मम्मी कसैले हानेको छ भन्नु त लु,
छैन हानेको, खोइ के खालको यो मेटिन्छ जस्तो छ।
लु मेटाउनु त, तर दुख्छ है, भर्खर हानेको छ। कस्तो मेटिन्छ हौ ट्याटु मम्मी, ड्राई गर्नुको हानेको, यो भनेको चाहिँ खतरा हानेको, राम्रो छैन भन्नु त।
राम्रै छ।
भिडियो गरिरहेछ भनेर हो कि क्या हो, यो भिडियो कट पनि गर्दैन।
म त मन पर्दैन यस्तो टेटु। के भन्छ अहिले खुसिक्कले?
के नाटक गरिरहेको भनेको। लु
अब साथीहरू यहाँ ट्याटु हाने, अब अर्को सोख छ यतापट्टि कानमा ए यस्तोमा फुली लगायो भनेदेखि नेवारहरूको जात जान्छ अरे, यतापट्टि चाहिँ हान्नु पर्ला, हुन्छ मम्मी?
हुँदैन हामीले, त्यता पनि हान्नु हुँदैन, पानी नै चल्दैन।
मैले छोएको पनि चल्दैन।
लु जा, रहर भयो भने चाहिँ
अझ बुहारी ल्याए त हाम्रो नाक खोल्न लगाएर हरेक काम गर्नुपर्छ। झन् यहाँ टेटु लगाएर लु केहीमै चल्दैन, यहाँ टेटु लगाएर लु केहीमै चल्दैन।
लाजा।
ट्याटु लाउनेहरू खोपेर त्यो अब नाक खुली लाउने अरे।
अन्त कि जानु पर्यो अलिक टाढो गएर बस्नु पर्यो, कोही दाजुभाइ सन्तानै नचाहिने गरी पानी चल्दैन हरेक कुरा।
घरि नाइटो छेड्छु भन्छ, घरि जिब्रो पो छेडिदिन्छु भन्छ।
मुक्सी लाउनु नि बरु, मुक्सी लाउनु नि बरु,
मुख सिलायो भने त भ्लग कसले गर्छ अनि?
भलक नै सलक मुक्सी लाउनु बरु।
ल मुखै सिलाउने गरी बोलेको छु त नि, अनि कामै बोल्ने भएपछि बोल्नु परेन।
नाकमा नाकले छेड्नु हुँदैन हाम्रो त्यस्तो।
होइन, यस्तो नछेडे नि यो बुलकी त लाउनु मिल्छ होला नि त मम्मी यहाँ तल।
होइन होइन, सबै मिल्छ। त्यो एउटा काठमाडौँमा सबैतिर लगाएको देख्यो हो, त्यस्तै लाउनु नि। भरि अनुहारैभरि छेड्छ, छेडेर मुन्द्री नै मुन्द्री के अरे
ट्याटु ट्याटु। अनि तपाईँलाई कस्तो लाग्छ ट्याटु हानेको?
सुनै सुन। मलाई मन पर्दैन यस्तो टेटु हानेको, अब कस्तो भन्नु, मलाई त कसले पनि टेटु हानेको थिएन, कान्छा भाइले मात्रै हानेको देखेको थिएँ।
नुमाको छ त नि त्यत्रो
खुट्टा हानेको छ, खुट्टामा चाहिँ
हातमा
हातमा।
नाम लेखेको छ उनीहरूले।
खै त्यस्तो हानेको छैन, अलिकति नाम लेखेको होला।
ल श्रेष्ठ परिवारको ट्याटु हान्ने पहिलो बुहारी।
सुना है तुम बहुत बड़े दादा बन गए हो।
लु है साथीहरू, अब के गर्नु, रहर भन्ने कुरा यस्तै हुँदो रहेछ। रहर गरी गएपछि
र अरू जे पनि हुन्छ मान्छेलाई, तर गर्ने भन्ने छैन यस्तो। टेटु हानेको कोही राम्रो हुन्छ देखिन्छ?
डेली के भन्नुहुन्छ त?
के भन्नुहुन्छ अब अर्काको जिउमा हानेको केही न केही नि
कस्तो हानेको ला,
डेडीलाई सरप्राइज नगर है, दुख्छ मलाई।
मलाई पनि ढाँटेर हानेको ला।
कस्तो दुख्दैन, कस्तो खालको मान्छे।
ए हो ए हो,
ड्राइगन हो कि मम्मी यो भनेको चाहिँ यस्तो हान्नु भनेदेखि चाहिँ राम्रो अरे ट्याटु मध्येको सबैभन्दा
हुन्छ राम्रो।
के राम्रो हुन्छ?
राम्रो
राम्रो चाहिँ के हुन्छ? कस्तो
के चाहिँ राम्रो हुन्छ?
यो चाहिँ रखे हुन्छ अरे क्या,
के रख्यो हुन्छ अन्त?
नहुने होइन, नहुने होइन।
अन्त याद
रखे।
त्यसो भए रख्यो हुन्छ भने सिरान सिरानी हानिदिनु क्या, अलिक मोटाउँछ कि
त्यसको
कतै नजर नलागोस्।
हान्ने बेला आएको छैन। यो
टेटु त जिन्दगीभर मेटिँदैन त, मरेपछि मात्रै मेटिन्छ।
मरेपछि जलियो सकि त गयो त नि यो।
के हानेको यस्तो? यो यस्तो त्यो साडीहरू लाउँदा कस्तो देखिन्छ होला लु भन्नु त?
हाफ चोलो लाउँदा चाहिँ हात देख्ने रहेछ।
के लगाएको पाएको
के अब देखाउनुको लागि हाफै मात्रै चोलो लाउनु पर्यो।
अब मम्मी यो ट्याटु हानेपछि त हाफै मात्रै लाउने हो नि त, यसो गरेर यसै मात्रै। यो त यत्रो पैसा परेर अनि हानेको छ। अनि
कति पर्दो रहेछ यति हान्नु?
मलाई त सस्तैमा हानिदियो 5000।
5000 कति
मैले त सस्तैमा हानिदिन्छु भनेको छ, अब अर्कोचोटि हान्नुपर्ने अनि पैसा तिर्नु पर्ने।
धेरै भने कति? 2000।
ल हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? मैले लुै हानिदिएँ। अब मेरो मम्मीलाई चाहिँ मन परेन अरे, यस्तो मन पर्दैन अरे मम्मीलाई त। सुजनलाई नि मन परेन भनेर उहाँ कराएर धन चोक्रो गऱ्यो मलाई। अब मलाई मन परेर मैले हानेको।
राम्रो हान्नु नि, हान्दा भने बुढाको नाम हान्नु होइन, आफ्नो नाम लेख्नु।
होइन, यहाँ हातमा अलिकति हान्दा त हुन्छ त, मन पऱ्यो भने। म त यस्तो छ अनुहारभरि खुट्टाभरि हातभरि हानेको मान्छे मन पर्दैन।
राम्रो लागेन मम्मी? रियल जस्तो देखेछ मम्मी।
छैन रियल जस्तो देखेको, छाप मात्रै हानेको देखिरहेको छु म। यसरी छाप हान्दैन, त्यो मेहेन्दी लाउँदैन, त्यही हो, त्यस्तै देखिरहेको छु,
त्यही त हो नि, त्यही नै हो।
त्यही हो, त्यही हो, त्यही हो, यहाँ हेर्नु न, त्यही हो।
त्यही हो।
ल है साथीहरू, मम्मीले त पत्याउनु भयो ट्याटु हानेको त
होइन, अघि मैले हेर्दै भनेको फेरि खोप्नु पर्छ के भन्छ, उल्लु बुल्लु बनाउँछ होला नि भने नि। पहिले छाप लगाउँछ नि त, अनि त्यहाँबाट खोप्छ।
पत्याउनु भयो।
यो मिट्टीको नि छ, त्यही छाप हो, यसो मेहेन्दीको छाप हानेको हो।
अब मम्मीलाई हल्का यसो स्टिकर हो क्या मम्मी, यो स्टिकर हान्नु पाउँदो रहेछ, तर यो जाँदैन रहेछ, जान त
स्टिकर हो क्या, स्टिकर।
जान्छ।
जान्छ नुहाएपछि। यस्तो हल्का के भन्नुहुन्छ भनेर गरिदिएको साथीहरू। साथीहरू प्र्याङ्क गर्ने त वातावरणै छैन, सबैजना चलाक, सबैजना चतुर, सबै। तर मम्मीले चाहिँ पत्याउनु भएको थियो, हो कि नै साथीहरू है? अनि सुजनले चाहिँ मलाई उल्टै उल्टै मलाई उसैले पो प्र्याङ्क गरिदिइरहेको क्या होइन। म चाहिँ उसलाई झन् रिस उठाउनुको लागि, हो नै बनाउनुको लागि भरपुर नै प्रयास गरिरहेको थिएँ, झन् उसले मलाई उल्टै होइन। अनि साथीहरू अब मम्मी सुजन भनेको त अलिकति चलाखै हुन्छ जे भए पनि होइन।
तर मेरो माइतको मम्मी भनेको चाहिँ यस्तो कुरामा एकदम अननोन होइन। मम्मीहरू चाहिँ अब के अरे यस्तो भिडियोहरू कसले के के हाल्यो नि रियल, साँच्चीकै रियल। मम्मीहरूले त सिरियल हेर्नुभयो भने पनि नि मम्मीहरूलाई त त्यो रियल लाग्छ क्या। अब हामी त सिरियलहरू नाटकहरू भन्ने कुरा चाहिँ त्यो नाटक भइरहेछ, कथाले मागे अनुसार क्यारेक्टरले त्यो पात्र त्यही क्यारेक्टर निभाइरहनु भएको छ भन्ने कुरा हामी त बुझ्छौँ नि त होइन। तर मम्मीहरू चाहिँ त्यो रियलै बुझ्नुहुन्छ क्या, हाम्रो मम्मी उता मम्मीहरू होइन। अनि साथीहरू अहिले चाहिँ मेरो उता जाने काम पनि छ, यसो के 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 कामहरू पनि छ, नजिकै पनि छ। सो जाम मम्मीलाई पनि म गर्ने भनेर चाहिँ मैले निर्णय गरेँ साथीहरू।
ओके।
Oh my God, wow!
हमारे यहाँ ऐसा ही होता है।
Scenery, कस्तो राम्रो मौसम पनि यस्तो क्लिन शीतल। आहा, यसरी बाइकमा हिँड्दाखेरि त कति चिसो कति। साथीहरू म चाहिँ घर आइसकेँ। घर आएर चाहिँ मम्मीले मलाई दही चिउरा रेडी गरिदिनु भयो, एक बोटुको दही चिउरा। अनि म यो खाने बाध्य पनि भएँ। अलि अघि नै मैले त्यति देख्नुभयो नि, त्यति मात्रै झालमुरी खाएको थिएँ थोरै, यस्तो पिरो थियो, त्यस्तो पिरो खान सक्दिनँ क्या म, खाली पेट भए जस्तो भएर पनि होला पुरा भुँडी पोलेर यस्तो भयो कि। अनि म यहाँनिर मम्मीले मलाई दही चिउरा, मलाई दही चिउराहरू यस्तो त ओभर मन दही त मलाई दही भनेपछि त मलाई दही त दही जति खाए पनि। मम्मी आउनु न। वाउ मम्मी कति मिठो हुन्छ कि, माइतको भयो भनेर मिठो होइन कि यहाँको चाहिँ। यहीँनिर पल्लो घरदेखि भैँसी दुवान छ, सुजनले चाहिँ माइतको भनेर मिठो भनेर क्या गर्छ हेर्नु न।
यस्तो खुवाइराख्नु भएको हौ दही चिउरा भित्तिनीलाई।
कसो भित्ती भित्तीहरू हेर्नु न मम्मी।
भित्ती त हो नि, बेहोरै भित्तीको छ।
ल म भित्ती जस्तो छु, भित्ती भनेको के हो?
भित्ती भनेको त गाँजा चरसो खानेलाई भन्छ त।
त्यो सबै खान्छ त अनि।
अनि साथीहरू यहाँ चाहिँ दही यस्तो मिठो लाग्छ, म यहाँ आएपछि जहिले दहीहरू खाएर जान्छु, किनभने यहाँको चाहिँ भैँसीको हुन्छ क्या, भैँसीको
म त उको त मिठो लाग्दैन है, गाईको त टस्सै गनाउँछ, गाई नै गनाउँछ।
गाईको मिठो हुँदैन,
भैँसीको खालि गनाउँछ।
भैँसीको दुध खाने बानी भएपछि गाईको चाहिँ पातलो लाग्छ क्या।
खानुभयो जहिले
अनि यता कसरी छ लिटरको?
80।
यहाँ हेर्नु साथीहरू,
65
हजुर,
बेच्दा त 65 अरे, बेच्दा डेरीमा 65 बेच्नुहुन्छ अरे क्या आफूले बेच्दा चाहिँ।
यहाँ र यहाँ 95 हो। के कसले?
डेरीमा चाहिँ 65ले लान्छ होला, हामीलाई चाहिँ 80ले दिन्छ।
80? हाम्रो उहाँ बेलबारीमा 90 छ। अझ अस्ति मैले 90 80 छ।
अनि 90 भनेको त अब उहाँ चाहिँ 90 छ नि, यहाँ पो त घर गाउँमै खाइन्छ नि त हामी चाहिँ।
यता आउनु न मम्मी, अझ यता बस्नु न, फेरि साइडमा बस्नु तपाईँ।
किन हौ
अस्ति मैले 90 रुपियाँ लिटर दुध भन्दाखेरि ओहो कति सस्तो रहेछ, हाम्रोतिर 120 छ भन्दै भन्नुहुँदै थियो ठाउँ अनुसार होइन।
ठाउँ अनुसार काठमाडौँमा नि त अनि 100 रुपियाँ केजी छ,
तपाईँले कहाँ यस्तो पाइन्छ त सिजन, त्यो त प्याकेटको।
एउटै त हो नि।
यस्तो दही मही खायो भने, दहीहरू खायो, घिउहरू खायो भने मासु त खानु मन लाग्दैन मलाई त।
अँ हौ, मलाई पनि सेम।
मासु नै अह
मम्मी र मेरो चाहिँ बानी ठ्याक्कै मिल्छ, खानेकुरा पनि मिल्छ, बेहोरा पनि मम्मीको र मेरो सेम सेम जस्तो छ।
खुवाइ कोन त कस्तो छ बेहोरा।
आज मम्मीलाई म यस्तो कुरा देखाउँछु, आज मैले मम्मी हेर्नुहुन्छ,
के कुरा
हेर्दिनै।
के हो लु भन, हेर्छु।
हेर्नुहुन्छ,
के के
हेर्नु न यहाँ।
के राम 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 राम, के हो यस्तो? राम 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 राम, के हो यस्तो?
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
किन यस्तो गरेको?
ल हानिदिएको नि, ट्याटु हानिदिएको नि।
को हो छ यहाँ? को हो छ यहाँ?
सर्पा छ,
ड्राइगन ड्राइगन अरे
ड्राइगन
किन यसो गरेको? किन यसो गरेको? यस्तो त मलाई मन पर्दैन है, यस्तो त मलाई मन पर्दैन है।
मलाई मन पर्यो।
गरेको यस्तो के लाग्यो बिचमा?
राम्रो छैन।
मलाई त मन पर्दैन, मलाई त मन पर्दैन।
ल
पछि बुढेसकालमा नि सानाक सुलुक हुन्छ अनि यो त काचा कुचुक्क हुन्छ।
खोला खुल्लु त अनि
राम्रो छैन।
मलाई मन पर्दैन यस्तो। यस्तो त नलाउनु हो, म त मन पर्दैन, ठ्याक्कै मन पर्दैन।
अब खोल्नु मिल्दैन, त्यो छाला तासिदिनुपर्छ अरू
अब यो जिन्दगी वर्षमा सापमा
कसले झिक्दै थियो त अस्ति नै।
झिक्न मिल्दैन नि मम्मी त्यो।
मिल्छ।
अर्को हाले अब यसलाई यो मन परेन भने यो मेटाएर अर्को हाल्न मिल्छ, तर यो चाहिँ यस्तै हुन्छ। अब
म त मन पर्दैन, म त मन पर्दैन, मलाई पनि मन पर्दैन यस्तो चाहिँ। ठ्याक्कै भित्तिने जस्तो लाग्छ मलाई पनि।
हाम्रो घर
यो के मन परेको? यो पैसा धेर भएको रहेछ एउटा। हो साँच्चै मलाई यस्तो त मन पर्दैन। हो नि,
हानी त गयो।
किन हानेको यस्तो?
अब होस्, हेर्दै डन जस्तो देखिँदैन त।
ए डन, म चाहिँ भित्ती जस्तो लाग्छ, डन हुन्छ यस्तै। ए डन, म चाहिँ भित्ती जस्तो लाग्छ, डन हुन्छ यस्तै।
जो जो डन हुन्छ, खतरा खतरा हुन्छ, उहाँहरूले सबले ट्याटु हानेको हुन्छ मम्मी। यो भनेको चाहिँ डनको पहिचान।
अनि तँ पनि डनै भएको त?
अब म डनै भएको,
उस
घटिया सोचेर नि त
डनै भएको। अब म
विशेष डन।
यस्तो हेर्दाखेरि पनि अब ट्याटु हानेको रहेछ, आकर्षक भयो नि त नि मम्मी।
के डन हुन्छ कस्तो
ल तिमीलाई कसले हेर्छ भन त मम्मी, कसले वास्ता भयो त? अब ट्याटु हानेको छ भनेदेखि चाहिँ ओहो ट्याटु हानेको रहेछ भनेर यस्तो मान्छे
त्यस्तै नै नमुना हुनु मन छ भने मुखभरि मुन्द्री लाउनु होइन, मुखभरि ट्याटु हान्नु,
एउटाले लाउँछ नि छोरा मान्छेले होइन, त्यस्तै लाउनु नि त।
हो नि।
सबैले हेर्छ, आकर्षकै हुन्छ। मुन्द्री
यस्तो त मलाई मन पर्दैन।
हेर्नु त्यो मान्छे एउटा को एउटा रहेछ, तर तपाईँले चिन्नुभयो नि त, हो त्यस्तो पहिचान हुन्छ क्या मम्मी।
राम्रो पहिचान बनाउनु कि
तेरो उपर थाप्लोमा गर्दा नि सबै।
मुखमा छाप्नु नि बरु।
मलाई त मन पर्दैन यस्तो त। यही देखाउन आकी आमै लौ गर्नै गरिछस्,
अनि यत्रो पैसा तिरेर अनि गरेको, अनि
ठुलो प्रगति गरे जस्तो लागिरहेको,
ल उन्नति प्रगति गरिछस् है सुनिता।
त्यही ठुलो प्रगति गरे जस्तो लागिरहेको।
साँच्चै मन परेन मम्मी।
मलाई त मन पर्दैन यस्तो ट्याटुको मान्छेहरू त कुनै पनि मन पर्दैन।
अब यो 20,000 रुपियाँ लाएर हानेको,
आफूलाई मन पर्दैन, ओराको पराको कुरा ओरा, ओराको कुरा घर भनेको यही रहेछ।
जे चाहिँ मन पर्दैन त्यो चाहिँ घर आइपुग्यो।
घर आइपुग्यो। मलाई चाहिँ ठ्याक्कै मन नपर्ने, यसरी लगाइदिएछ फेरि ट्याटु पनि।
म खत्तम भएँ, म बर्बाद भएँ, म सकिएँ, मेरो बेइज्जत भयो, अब मैले कसरी मुख देखाउने अब।
यो त मलाई ट्याटु लगाएको रहेछ।
यो भनेको पहिचान क्या मम्मी, डन।
ज्वाइँलाई पनि हान्ने।
ज्वाइँलाई त मेरो अनुहार हान्नुपर्ने छ छातीमा,
हान्ला जस्तो छ,
अनि किन हान्दैनौ?
हान्दिनँ म। तिमीले मेरो अनुहार हो यो,
तिमी पनि साप जस्तै छौ त, डसेको डसे गर्छौ यो सम्पत्ति
आफूबाट आफ्नै अनुहार चाहिँ बनाएको थिएँ। साँप जत्तिकै
साप जतिको डसेको डसे।
यस्तो साँच्चै मन पर्दैन मलाई त।
के लाग्छ
नगराइछु,
दुख्छ दुख्छ अरे होइन?
दुख्दैन अब, निको भइसक्यो।
कहिले लगाएको यो?
अस्ति लगाएको नि, देखाएको पो थिइनँ त।
राम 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 राम, मरे म।
तिमीलाई ठुलो मान्छे मै हुँ अब होइन, अब चुरोट पनि खानु
के के नगरे जत्तिकै पो गरिस् त सुनिता।
गजब बेइज्जती है।
सुजन ओइ ज्वाइँ के गर्दैछ बाबा? हजुर
दोकानतिर पस्दै थिएँ, दोकानतिर पस्दै थिएँ, मिठो मधुहरू
मिठा मधु चोर्नु? यहाँ हेर्नु न भाइ, भन्दैछु नि मिठा मधु लिएर आएछ, गोजीमा नि पो बोक्छ त यो निकै,
बोक्दिनै
गोजीमा त बोक्नु परेन नि,
गोजीमा नि पो
केमा बोक्नु
जो
स्टक
अरे झन्डै यहाँ हेर्नु न, यहाँ यो देखाउनु अरे।
जो पो गरिराख्छ त।
डन भएको अरे यो डन भएको अरे।
मलाई डन के को डन, के को डन,
जॉन बनेगा डॉन।
बुढाको डन, बुढा कुट्ने डन।
बुढा पेल्ने डन, बुढा हल पेल्ने डनहरू हुन्छन्।
छैन बाबु, ठिक छैन।
मलाई चाहिँ यस्तो अहिले चाहिँ ठिकै सबै देखेर ठिकै बानी भएछ। पहिले चाहिँ म मन पर्दैन थियो यस्तो ट्याटु स्याटुहरू होइन। ट्याटु भनेको चाहिँ एकदम अलिकति पाखुरा भएकोहरूले चाहिँ आर्म्स देखाउने के, म चाहिँ आर्म्स चाहिँ मेरो चाहिँ यत्तिको छु भन्ने
त्यही भएर मेरो पनि
खै तेरो खै आर्म्स त्यति साह्रो आर्म्स जस्तो छैन है।
खालको चाहिँ। मैले एउटा ट्याटु हान्दा चाहिँ नारीहरू चाहिँ ठुलो हुन, सुकेको नारी, ठुलो
के भन्नु छ र अब हामीले त
सोधेर हान्नु पर्यो, के गरेर खुसुक्क हानेर आएछ नि त नि, सोध्नु पर्यो नि त एक वचन एक वचन।
नारी डन भएको, डन भएको। यो त
डर नै भइदिएको।
तपाईँले दिनुहुन्न थियो होला।
खोक्नुपर्छ भन्छ होइन, खोक्नु।
अब मैले के उसले दिँदैन भनेर अर्को भित्राउनु नसोधिकन
विदेश जानेहरूले नि यस्तो लगायो भने लाँदैन भन्छ होइन।
लान्छ
लान्छ त हामीलाई।
अहिले चाहिँ
लान्छ।
सुन्दा
पहिले लाँदैन थियो त।
ल
यस्तो नि त सुजन, डनहरूले अब किन अरूको
होइन, त्यो सतीसाले बुढो
अहिले
पर्मिसन लिन?
एकजना थियो, म लाउरे भिराउनु भनेको, अनि त्यहाँदेखि म्यानेर टाटु हानेको थिएँ मैले, यहाँ यो फ्याँकेर आइज भनौँ, अनि यसैले गर्दा म लाउरे लागिनँ
लाउरेहरूलाई त दिँदैन होला, दिन्छ? ए
यहाँदेखि माथि पाइन्छ, यहाँदेखि माथि भित्री पाएन।
अन्त लाउरे जाने टाटु हान्ने एकजना।
ए, यो त देखिने ठाउँमा चाहिँ पाएन बाबा। अब भनेपछि बाबाले भन्नुभयो साथीहरू, आर्म्स ठुलो ठुलो हुने या डनहरू यस्तो हेर्दा पनि आट हुने खालकोहरूको चाहिँ ट्याटु हान्दा सोख हुन्छ, राम्रो हुन्छ होइन।
सोको लागि, सोको लागि।
भनेपछि म पनि अलिकति मोटाउनु पर्यो।
अनि हाफ भेष देखा लाउने, यस्तो सेन्डो भेष लाउने, अनि बडी देखाउने होइन,
तपाईँले नि हान्नु।
कोही मम्मीले बाले एक एकवटा हानेर तर
त्यस्तै देखेको थिएँ मैले केटाहरूको त्यहाँनिर। अब अहिलेको जमाना यस्तो छ
लु है साथीहरू, मेरो मम्मी बाबाले त ठ्याक्कै पत्याउनु भयो, तर यो
यस्तो
ठिकै लाग्यो, ठिकै छ अहिलेको जमानामा यो काम। तर टाटु हाने चाहिँ नारी चाहिँ सानो छ, टाटु हाने चाहिँ नारी चाहिँ सानो छ।
हे राम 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 के के हुने हो।
टाटुले चाहिँ अलिक बढी हुन्छ। त्यहाँनिर टाटु हानेर के गर्ने, यसो हेरचाह गरेको।
भन्नु।
छ्या, कति नराम्री हामी त उस्तै उस्तै परेछौँ, काले र काली। कसले पो भन्दाखेरि अब यो भिडियोले राम्रो छ भन्ने, म लिपस्टिक र फाउन्डेसन लगाइरहेको छु भने जस्तै भयो है। छ्या, हाई गरिदिनुहोस् त।
हाई साथीहरू, हामी आएको, मेरो पुक्के पनि आएछ आज। भाउजूहरू पनि आउनुभयो ठ्याक्कै। हामी आएको बेला हामी जहाँ घर जानु लागेको थियौँ, भाउजूहरू आउनुहुँदैछ भनेर पर्खेको बसेको एकछिन हामी बसेको बसै भयौँ। मेरो पुक्के पनि आयो।
ठिक छ त।
ओइ दिदी, तपाईँलाई पनि देखाउँछु नि पर त
दिदीको यहाँ कस्तो हालत बेहाल छ यार।
यसरी गर न। ओइ दिदी हेर्नु न।
ओ my God, उयो हो, यो टेम्पोररी हो, उयो पर्मानेन्ट होइन।
ल कसरी
होइन, खै यहाँ छामु।
अब अर्को
यस्तो पनि पाउँदो रहेछ क्या स्टिकर।
होइन, यो पहिलो सिजन हो, तिनचोटि हान्नुपर्छ अरे।
पहिलो सिजन अझै हान्नु भएको छ।
मिनिङ के हो यसको?
दुख्छ दुख्छ नगर्नु है।
मिनिङ के हो?
र ड्रागन, ल ड्रागनको मिनिङ के हुन्छ?
के हो ड्रागन? ड्रागनको धेरै राम्रो।
अनि सकेको नि ड्रागन।
आमामामा,
यो चाहिँ अब कलर हाल्नु बाँकी छ कि यो फर्स्टमा चाहिँ ओइ फुपू डन।
उयो फुपू डन। फुपू डन।
अय्या।
ला खतम।
आम्मामा, फेरि मेरो भदै चाहिँ।
डर लाग्यो।
हेर न यी।
डनदेखि डर
राम्रो लागेन?
म त पत्ताइन अझै मैले।
ल।
यस्तो होइन, तिमी ट्याटो घोक्ने मान्छे होइन जस्तो लाग्छ।
कस्तो यार, त अनएक्सपेक्टेड नै भयो।
उयो दादाहरू।
छोरी मान्छेहरूले पुतलीहरू पखेटाहरू हान्छ होइन, म चाहिँ ड्राइगनै हानिदिएको। मेरो बच्चुलाई नि, मेरो सन्चो छैन अरे क्या।
यो सन्चो छैन रहेछ हौ।
कता जाने उसको आमा जाने अरे। आमा।
लागेन।
ल।
अन्त नि होइन नि।
यो फर्स्ट लट हो कि अब कलर हान्नु छ?
कति लट हुन्छ जम्मा? कति लट हुन्छ जम्मा?
तपाईँ ट्याटु हान्नुहुन्न, तपाईँ ट्याटु हान्नुहुन्न।
हान्दिनँ हौ म चाहिँ।
त्यो पनि यस्तो हान्नुहुन्छ तपाईँ?
डन नि ड्रागन पुरै।
मैले नि पत्ताको चाहिँ छुइनँ अहिलेसम्म।
म होइन अरे भन्नु त थुक लाएर मम्मीले झन् माडी माडी गर्नुभएको।
होइन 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 रहेछ नि, हामीलाई धुर बनाएको यसले।
ल अब हो त माडी माडी लाँदैन हौ।
निस्क्यो।
छुनु नदिएको। यो इन्फेक्सन भयो भने इन्फेक्सनै हुन्छ होला भनेर क्या होस् न त, इन्फेक्सन भयो भने गाह्रो हुन्छ, हातहरू मैला हुन्छ भनेर नछोएको पो त।
सब
कराएको
सबैले ती कोटे।
सबैले फेरि यही कोटाउने, सुजनले नि यहीँ कोटायो, मम्मीले नि, सबैजनाले यहीँ थुक्लाएर कोटाएपछि अनि
होइन नि फुपू कहाँ।
तर झलक हेर्दा देखिन्छ है।
त्यही त, यो होइन क्या भन्दैछु नि म
होइन रहेछ।
हेर मास्टरनीहरूलाई त कहाँ सकिन्छ, तपाईँलाई बरु उल्लु रहेछ, तपाईँलाई त बरु यसो उसो गर्दा।
पनि, मैले पनि पत्ताकै छैन। अब नछुनु दुख्छ भनेर चाहिँ बहिनीलाई दुख्छ होला भने नि त। अब के बा गरौँ कि के हो के हो नि, अहिले मान्छेको मुड अनुसार हुन्छ अरे।
म चाहिँ मन नपर्ने कि ए पराको कुरा ओरा, ओराको कुरा घर भनेको यही रहेछ भन्ने जस्तो लागेको थियो कि होइन रहेछ यो।
त्यसो हल्का ए अलिक हल्का एउटा
मलाई चाहिँ मेरो जिउमा ट्याटु हान्नु मन पर्दैन।
मलाई पनि मन पर्दैन।
जिन्दगीको पहिलो ट्याटु साथीहरू, सबैजनाले थुक लाएर मेटाइदिए।
कसैले पत्ताएन।
हे भगवान्, साह्रो हेपेका मलाई लौ न नि पशुपति।
स्टिकर टाँसेको छ अनि रियलमै अनि
रियलमा चाहिँ के हो कि अब यस्तो भन्दा पनि जस्तो लाग्यो, तर मनमा चाहिँ अह।
होइन, फर्स्ट स्टेजहरू सबै मलाई थाहा छ क्या ट्याटुको।
ए हो, कसले हानेको छ तपाईँहरूलाई?
मैले देखेको थिएँ क्या भिडियोमा यस्तो, यो त स्टिकर।
सबले क्या यहीँनिर।
मलाई त्यतिको छुनु दियो त चुपचाप भन, अब इन्फेक्सन हुन्छ होला भनेर मैले पनि छुइदिनँ नि, तर मैले त पत्ताएकै थिइनँ।
ओइ, कसो अरे तेरो चाहिँ?
ट्याटु हान्छु भन्नु बित्तिकै फेरि अर्को टुप्लुक्क यहाँ आइहाल्छ अर्को। र हटाएर बिना।
त्यस्तो ए त्यतिसम्म हेट।
बिना स्ट्यान्ड बाईमा रहेछ।
लु है, लु है, हिजो पसलमा त पुरा देखेको थिएँ मान्छे आम्मा, अनि बिना।
खानु गरिसक्यो गाडी दिएको।
साथीहरू, हामी चाहिँ घरतर्फ फर्केको अब। साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ। एकछिन सुई हामी उता जाने काम पनि थियो, नजिकै छ नि त, मैले भिडियोमा भनिरहेको हुन्छु नजिकै छ माइत पनि भनेर भनिरहेको हुन्छु। अनि के न मम्मी बाबालाई पनि गरौँ भनेको, बिचरा मेरो मम्मी बाबाले त पत्याउनु भयो, साँच्चीकै हो ए बाबा मन नपर्ने परको कुरा ओरा ओराको कुरा घर भनेको यही हो, हेर आफूलाई मन नपर्ने आफ्नै छोरीले लगाइदिएर आयो। त्यही भएर अहिलेको जमानामा कसैलाई केही भन्न पनि हुँदैन, केही गर्न पनि हुँदैन, जसले जे गरेको छ त्यो अँ अँ ठिक छ नि भन्दै मम्मी बाबाले भन्नुभयो। सो त्यो साथीहरू, आज चाहिँ हाम्रो दिन यसरी नै बित्यो। I hope हजुरहरूको दिन पनि राम्रोसँग बित्यो होला भन्ने आशा पनि गर्दै आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो मेरो युट्युब फ्यामिलीहरूलाई हजुरहरूले पनि प्रतिक्रिया दिनुहुन्छ भन्दै, अनि झिनो आशाको साथमा मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहुन्छ कि भन्ने आशा राख्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye मेरो YouTube family, I love you, lots of Maya.